निकै नै एक्साइटेड छु म।
हजुर के हुनुहुन्छ?
मलाई चाहिँ एकदम रमाइलो लागिरहेको छ। म चाहिँ आज यो जिन्दगीमा कहिले काहीँ सेड्युलभन्दा बाहिरको पनि काम गर्नुपर्छ होइन। अबर्जरको यात्रा पनि कस्तो हुँदो रहेछ हेरौँ।
ए के नदेखेले खाने
हेलमेट लगाएको मान्छे पछाडि बसिरहेको छ।
के हो अरे?
मुजालाई मोटो देखायो यार क्यामेरा।
ल आज हामी चाहिँ सर घुम्न कहाँ आएर घुम्ने नि?
रामपुर।
रामपुर बजार।
सर हेरौँ कहाँ कहाँ जाउँला थाहा छैन अहिले।
खतरा कम्बिनेसन मिल्दो रहेछ।
मैले आज के
म जुत्तै भएन कि मेरो।
200 त जाओस्।
Bye mummy. Jacket छ।
धुवा फाले है बाइकले त के आएको?
यो स्कुटर चलेको।
स्टार्ट अफ ल्याङ गर्छ यार, स्टार्ट अफ ल्याङ गर्छ के फेरि म गाडी जान्छु। फेरि अफ भयो। बर होइन केटा आयो खालि अफ हुन्छ यार।
Hello guys.
राम्रो खालको यो राम्रो खालको।
आदिघाट सडक पुल रहेछ, 16.2 मिटर पुल रहेछ यहाँ। पोखी बाटोतर्फ सर यात्रा गर्दैछौँ। ल हेर्नु हाम्रा गाइजहरू पछाडि आउँदैछु। प्रेम र बिजुभन्दा आउँदैछन् पछाडि। ल तलपट्टि हामी कालीगण्डकी नजिकै बाटो बगेको देख्दैछ। यो बाटो चाहिँ
भेटा जस्तो छ
त्यो माथि चाहिँ एउटा भ्यू टावर घर जस्तो देखिरहेछ। त्यो अहिले चलिरहेछ। ओह्रालो बाटोमा चाहिँ बिजु र प्रेम को तलपट्टि स्कुटीमा आइरहेछन्। ओह्रालो बाटो छ, यो बाटो कठिन छ, धेरै ट्राभलिङ गरेको छ। निर्माणाधीन खालको बाटो छ। धेरै नेताहरूले चुनाव जिते तर यो बाटो कहिल्यै बनेन। यो बाटो बन्नका लागि यार तै पनि यहाँका राजनीतिक दलका नेताहरूले प्रमुख एजेन्डा यही बाटो बनाइरहेछन्, तर यो पनि फेरि पनि पिच हुन्छ कि नै भन्न सकिँदैन। यस्तै छ यो। चाहिँ अलिकति बाटो सुधार गर्ने प्रयास भइरहेको छ। पिच गर्नको लागि चाहिँ भइरहेको छ। हामी अब त्यो माथिल्लो बाटो
यता आयो नि रे, यता आयो नि रे।
उता जाने कि यता जाने भन्ने दोधार भइरहेछ।
होइन क्या त
यो त उता जाने बाटो हो कि पकवाई जाने बाटो हो?
त्यो पोर्ती ठेला ठेला निस्किने।
यता निस्क।
पकवाई जाने बाटो हो। हेलो, हामी यो बाटो हिँड्यौँ, बाटो चाहिँ भइरहेको छ, गाडी खप्दै कुदाउँछ। उकालो बाटोमा हामी दौडिरहेको छौँ। हेलो बिजु, आयो भन्नु आउँदैछु। यो ठाउँ चाहिँ पहिलाभन्दा धेरै नै रूपान्तरण भइसकेको छ। उतापट्टिको फाँटो हरियाली, धान पाक्न लागेको छ। यता बाटो चाहिँ सुनसान छ। सुनसान बाटोमा फेरि माथिपट्टि जाने त्यहाँ एउटा खालको सिँढी सिँढी परेको बाटो हामी देखिरहेको छौँ। त्यो सिँढीबाट कहाँ जान्छ होला त्यहाँ बाटो? पछिबाट हिँड्दा तर हेर्नु गाडी भ्यू टावरमा आइसक्यौँ। उता हरियाली देखिन्छ। घाम चाहिँ डाँडामा पुगिसकेको छन्। हामी अवेला अवेला गरेर आयौँ। अनि अरू साथीहरू पनि आउने क्रम चल्दैछ। तुलसी भाइ पनि आइसकेको छ यतापट्टि। हामीले भ्यू टावर देख्न सक्छौँ, एउटा घर जस्तै यतापट्टि छ। ल बिजु र तुलसी पनि आइसक्यो है। ल ल गाइज, त्यो पल्ला लगानी गरेको यो तर यहाँ गार्डनहरू बनाएको भए अझ बनाउने प्रोसेस नै रहेछ क्या। त्यो कहाँ त्यहाँ पनि टावर नखाने क्या।
त्यो बाटो गरेर देखेन नि, अब त्यहीँबाट आउँछ।
देखिने यही माथिबाट पनि देखिने, त्यही माथिबाट पनि त्यही देखिने।
नाम भन्नुहोस् त एकजनाको।
मुक्ति भण्डारी त्यो गराउँछ त्यही हो, त्यस्तो देखिन्छ त्यो कि माथि टावर आएको।
खै उहाँ हामी त अलिकति यता आइएछ नि।
हाम्रो 80 रुपियाँ भन्नुभयो होइन?
चार धारा।
ल यो दिनुहोस्।
कहाँदेखि आउनुभयो?
हामी देखिन्छ रामपुर चापुर देखिन्छ। दिनमा 47 जनासम्म आफ्नो म्याक्सिमम् भनेको, धेरै आउँदैन। यहीँ लकडाउन हो नि त्यो तल देखाएर पहिला फेरि थियो यही मासम्म त माथि थियो। माथि जाऊँ न हामी त। गाइजहरू वाउ ब्युटिफुल। बिचमा दशलिङ्ग भएर त अहिले सेल्फी
ल हामी चाहिँ आज चापकोट भ्यू टावरमा आइसकेका छौँ।
ठिकै त्यही थियो नि पारीको, योभन्दा पारीको
अघिल्लोचोटि भ्लगमा पनि यही टी सर्ट लगाएर आएको थिएँ, हेर्नु होला।
रामपुर जाउँ पहिला।
निकै नै एक्साइटेड छु म।
हजुर के हुनुहुन्छ?
मलाई चाहिँ एकदम रमाइलो लागिरहेको छ। पहिला रामपुर आएको थिएँ म। अनि रामपुर जाँदाखेरि यही बाटो हिँड्दै हिँड्दै हामी गएका थियौँ रामपुर।
1 2 3 सेल्फी। के हो अरे?
मुजालाई मोटो देखायो यार क्यामेरा।
ओके
हजुर गोरो हुनु चाहिँ गोरो देखिनु दाइ दादा अलिअलि आएको थियो
ल
त्यो। खबर सबैलाई ठिकठाकै होला के अरे होइन?
यहाँ आइसक्यो, एक डान्स जाओस्, एउटा डान्स जाओस् ल।
ल
गर्दाखेरि दारी पनि बोलाएर रातो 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 देखिएको होला।
आइयो
2.5 करोडको आउने हो। ल मा कसम भन्छ प्रेमले
कसम।
आज हाम्रो घरमा कोही जात छैन कि।
रुपियाँको यो
1 करोडको ल मलाई मेरो पनि 1 करोडको त्यसमा खिच्नु ल।
किन आउँदैन क्या
यस्तो राम्रो फोटो आयो।
1 करोड
छ्या भयो।
अलि अलि परबाट यो हात पनि देखिने गरी कि यो गडी आएको हात देखिने
हातदेखि भुँडी देखियोस्।
हो।
बाबाको सबै देखियो।
ए सिधा बस्नु न यत्तिकै यहाँ यत्तिकै
फुलको थुङ्गा
छ्या बाङ्गी बस्नु अघि मलाई घर।
ल सिधै ल सिधै त्यत्तिकै बस्नु ल।
फुलको थुङ्गा।
ल लास्टै ल हजुर ल नि लास्टै भइसक्यो।
डिलिट डिलिट हो ठिक छ अलिअलि। सँगारै
आँतले
ढोका खोलौँ खोलौँ।
मुलाई फोन
ल हामीले फोटो सेसन सकिसकेको छौँ, अब हामी कता जाने?
अब फाइनल्ली हामी अब रामपुर।
अब हामी कुटुङ घर
घर जाने?
डर लाग्छ बोलिने कोही छैन, बोलिने कोही छैन, कोही छैन।
चेट चेट।
तिन तलमाथि
आज कति
31जना आइपुगे।
ठाउँै हो।
यहीँ तल गएर अन्डी बस्यो है, यहीँ तल त त्यही हामी त्यतिखेर म फन पार्कमा बसेँ खेल्दा खेल्दा कस्तो दिन आउने कि
कहाँ?
मिलाएर खिच्ने।
चेक चेक चेक।
ए अँ
है झिलिमिली झिल्ला है पात त्याल्ला
ए कति एकछिन
हरियाली पौसमा खेल्दा जस्तो हुन्छ रहेछ यहाँ आयो।
हरियाली बसन्त।
चेट चेट।
बाँबियोको पिङ खेल्नु पर्थ्यो तर पाइएन।
साइला पिङ
साइलाको पिङ फलामको पिङ खेल्छ।
हामी यति बेला रामपुर होइन चापकोटको भ्यू टावरमा आएका छौँ।
फोन आएको छ मेरो।
अनि यहाँ हामी सर पिङ खेल्ने रमाइलो गर्ने कामहरू गरिरहेका छौँ।
ल तिमीहरू तिनजना बस त, म खिच्छु।
हजुर फोन आइज
50 पुगिहाल्यो। भ्यू टावरलाई बाई बाई गर्दै यहाँबाट हामी प्रस्थान गर्दैछौँ। अनि यता हाम्रो तुलसी भाइले उता बाइक निकालिसक्यो,
म यहाँ मात्रै केदारनाथ तिनीहरू क्यार्ने र
उता बिजु र प्रेम यहाँ तयारी गर्दैछन्।
घुम्न आएको यसो दाजुभाइ दिदीबहिनी।
Bye bye guys.
ल जाउँ, ल बाई बाई भन्दैन आमा।
कति दुःख छ अब यहाँ तलसम्म।
ल राम्रोसँग जाउँ है।
यता घुमेर आउने
ल
गर्नुहोस्।
वा यहाँको बाटो चाहिँ खतरा घुमेको छ। गुम्तीमा नआएको भन्ने एउटा गीत छ। पुग्नलाई 3 किलोमिटर बाँकी छ। यो राइडर चाहिँ यता बसिरहेछ, वेटिङ फर प्रेम, तर आएको छैन।
स्कुटरले दुःख दिइरहेछ। भिआइपी पाइने पनि खतरा देख्यो।
राइडर जान्छ, राइडर जान्छ भने
किसान भन्ने ठाउँमा आएका छौँ। यो किसान भनेको खेतीपाती गर्ने मान्छे नभएर ठाउँको नाम हो।
तल्तिर तल्तिर।
हेर्नुहोस् है, किसान भन्ने ठाउँ छ। यो किसानबाट हामी चाहिँ अब कृषितर्फ जाँदैछौँ। अगाडि हरियाली फाँटहरू छ, बाटो पिच गरेको छ, एकदमै सुन्दर छ यता। यो अर्धापट्टि घाम ड्राइभिङ गरिरहेको छ। नेपाल सेनामा भाइ बिजु is driving now.
ए के नदेखेले खाने
हेलमेट लगाएको मान्छे पछाडि बसेको छ, तर बिजुले गड्याङ गुडुङ ड्राइभ गरेको छन् कि अब कानहरू पछाडि छन्।
यस्तो ढुङ्गा त घाँसैन।
नयाँ पुल कालीगण्डकीमा झोलुङ्गे पुल चढेर आइसकेका छौँ पाल्पा जिल्लामा। भाइहरू बहिनीहरू पोखरा आउँदैछन्। पुल चढ्नु एकदमै
वाट लाग्दै
जाने बाटो पुलमा जाने बाटो, पुलमा गएर त आइरहने हाम्रो प्रेम भाइ बिजु।
कता हो? यता आइगयो त।
माउन्टेन रहेछ, ताल पोखरा जाँदैछ। घर चाहिँ आएको छैन, मेरो पनि हो, मेरो 42% बिचमा ठ्याक्क त्यो तालबाट ताल
हामी चाहिँ ताल पोखरा आइपुगेका छौँ।
यो।
चटपट।